1 2 3 4 5 6 7 8। 1 2 3 4। ओके, नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र भगवान्सँग प्रार्थना पनि गर्दछु। र आजको भिडियो के रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ होइन। आजको भिडियो के रहेछ भन्ने कुरा साँच्चीकै अत्यन्तै एकदम रमाइलो लाग्यो, खुसी लाग्यो होइन। सबै भगवान् भन्छु म उहाँहरूलाई होइन, जो अँधेरोतर्फबाट उज्यालोतर्फ लैजान्छ, अशिक्षितबाट शिक्षिततर्फ लैजान्छ, जसलाई खराबबाट असलतर्फ लैजान्छ, जसलाई अन्यायलाई न्यायतर्फ लैजाने जुन गुरुवर्ग, जुन भगवान् होइन, शिक्षक गुरुवर्ग भगवान् एउटै जस्तो लाग्छ मलाई। आज थुप्रै भगवान्हरूलाई गुरुहरूलाई चाहिँ नृत्य सिकाउन पाएको छु, सिकाएको छु, तपाईँहरूले देखिसक्नु भएको छ। र धेरै रमाइलोहरू तपाईँहरूले हाइलाइट्सबाट पनि देखिसक्नु भएको छ। धेरै रमाइलो भिडियो रहेको छ। यो भिडियो चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेर्नु होला भन्दै स्वीकार्नुहोस् आजको यो भिडियो यहाँहरूको लागि।
कताबाट हो? पहिलोचोटि आएको म त। पार्किङ यता रहेछ, हेर्दै हेरिनँ। यतिखेर केही नहुने।
हेलमेट लिएर हिँड्नु पऱ्यो यिनीहरूले।
मोबाइल।
सर्जन थापा हो सर?
हजुर हो।
चिया खाउँछ एकछिनमा कता हो, कता हो, चिनारी लाग्यो त।
ए
गणेशमान चोकमा हो।
उत्तर शिला हो त।
कलेजतिर नि लथेँ तपाईँलाई, कलेजतिर नि लथेँ तपाईँलाई।
यहाँ चाहिँ हाम्रो शिक्षकहरूको यो चाहिँ तालिम रहेको छ। यहाँ चाहिँ विभिन्न कलाहरूको तालिम रहेको छ। यति बेला हाम्रो एकजना सर हुनुहुन्छ। सरको नाम भन्नुहोस् त।
तेजमान श्रेष्ठ।
तेजमान श्रेष्ठ सर कुन स्कुलदेखि हुनुहुन्छ?
दीपक मावि गैरखुँदी।
दीपक मावि कुन ठाउँ हो यो? गैरखुँदी। ए ल, उहाँले चाहिँ राम्रो मुरली बजाउनु हुँदो रहेछ है त। ल सुनौँ है त हामी।
Thank you. आज बेलुका आउँछ युट्युबमा तपाईँहरूको यो।
गोर्खाको डाँडैमा ल।
ल।
डाँडैमा हावा सरर, जता छ निर्माया
ड्याङ ड्याङ एकछिन बन्द गर्नु पायो भने त।
गोर्खाको डाँडैमा
बन्द सर, त्यो बन्द ए साथी हो, त्यो बन्द गर्नु न एकैछिन।
जता छ निर्माया उतै नजर, तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन
ल सुरुबाट ल एकछिन त बन्द गरिदिनु। हेत्तेरी त्यस्तो नगर्नु तपाईँ फेरि किन बिगार्ने? हेत्तेरी उहाँ बनाइदिनु सबै ड्याङ ड्याङ छ त अनि।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
यता।
ओहो ल बाबालाई एकदम ल यस्तो रमाइलो।
अर्को पनि गाउने। भित्र गर्नुपर्छ भित्र अहिले शीतलमा
ल ल ओहो ल ल है सरहरू के के कला छ देखाउनुहोस् है।
ल एउटा नाच्ने अनि यो दुइटै आउने के अरे है।
यस्तो रमाइलो यार।
तपाईँ नाच्नु अहिले बिग्रेको स्टेप गर्ने उहाँले भित्र सबै सिकाइदिनुहुन्छ। ल ल ल अहिले स्टेप यहाँ हेर्नु। रामदी पुल, ओके।
के तरनी बित्तिकै
रामदी पुल तरने बित्तिकै ए रामदी पुल होइन एकदम ठिक।
गाह्रो हुन्छ।
उहाँले बजाउनु हुन्छ, ढोलबाट सुरु गर्नु अनि म
सबैले पठाउनु पर्छ यो चाहिँ पछि।
कुन युट्युब हो तपाईँहरूको?
सर्जन थापा नै छ, सर्जन आज बेलुका आउँछ।
सरगम ए रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै, सरी भए मै उडी आउँथे भुरुरुरु जुनेली रातैमा, सरी भए मै उडी आउँथे भुरुरुरु जुनेली रातैमा, भुरुरुरु जुनेली रातैमा।
ताली। ए सर सर, यहाँ चाहिँ हाम्रो शिक्षकहरूको यो चाहिँ तालिम रहेको छ। यहाँ चाहिँ विभिन्न कलाहरूको तालिम रहेको छ। यति बेला हाम्रो एकजना सर हुनुहुन्छ। सरको नाम भन्नुहोस् त।
मेरो तेजमान श्रेष्ठ,
तेजमान श्रेष्ठ सर कुन स्कुलदेखि हुनुहुन्छ?
दीपक मावि गइरहन्छु।
चाहिँ राम्रो मुरली बजाउनु हुँदो रहेछ है त। ल सुनौँ है त हामी।
कुन युट्युब हो तपाईँहरूको?
सर्जन थापा नै छ, सर्जन आज बेलुका आउँछ।
सरगम ए।
ताली। ए सर सर। सबै गुरुहरूलाई नमस्कार। मेरो नाम सर्वन थापा मगर है। आज यहाँ चाहिँ नि एकदम खुसी लागिरहेको छ, यो भगवान्हरूलाई सिकाउनु पाइरहेको छ। गुरु भनेको त भगवान् हो नि त। यहाँ भगवानै भगवान्को बिचमा म चाहिँ गुरु भएर सिकाउनु पाइरहेको छ, एकदम खुसी लागिरहेको छ। अब यो डान्सको विषयमा चाहिँ भन्नुपर्दा सबभन्दा पहिला मैले डान्सको विषयमा बुझाउन चाहन्छु नृत्य। सबैभन्दा पहिला नृत्यको परिभाषा के मान्छेले अनेक यो यसको परिभाषा अनेक हुन्छ नृत्यको परिभाषा होइन। तालसँग ताल अनुसार चाललाई नृत्य भनिन्छ भनेर भनिन्छ। तर नृत्य वास्तवमा नृत्य के हो भने नृत्यबाट एक्सर्साइज कसरी, जस्तै अरू एक्सर्साइजबाट नि अरू चिजबाट नि हुन्छ। हामी मर्निङ वक जान्छौँ, योगा गर्छौँ, त्यहाँबाट एक्सर्साइज हुन्छ। त्यो के हुन्छ, फिजिकल्ली मात्रै हुन्छ, शारीरिक मात्रै हुन्छ। नृत्यबाट के हुन्छ, शारीरिक प्लस मानसिक भनेको हाम्रो मेन्टली पनि एक्सर्साइज हुन्छ, फ्रेस हुन्छ, फिजिकल्ली पनि हाम्रो हुने नै भयो। त्यही भएर यो नृत्यलाई यसरी लिएको छ अहिले, शारीरिक प्लस मानसिक रूपमा उत्तम एउटा एक्सर्साइज हुने भनेको नृत्य हो होइन। अब जस्तै हामी अब कहिलेकाहीँ नाच्ने सुरु गरेपछि थाहा हुँदैन, मजाले नाचिन्छ, तर भोलि बिहान ओहो हिजो चाहिँ धेरै उफ्रेछ, आज दुख्छ किनकि थाहा हुँदैन कि त्यो भनेको हामी त्यो काम गर्दै गर्दाखेरि पनि हामीलाई फिल हुँदैन कि म एक्सर्साइज गर्दैछु होइन, म चाहिँ आफ्नो काम गर्दैछु भन्ने फिलै हुँदैन कि रमाइरहेको हुन्छ, तर एक्सर्साइज यत्तिकै भइरहेको हुन्छ होइन। त्यही भएर नृत्यलाई चाहिँ विशेष गरी नृत्यलाई चाहिँ शारीरिक प्लस मानसिक दुवै रूपमा एक्सर्साइज हुने उत्तम माध्यम भनेको नृत्य, यसरी लिन सकिन्छ। अब बेसिकली रूपमा तपाईँहरूलाई चाहिँ जुनसुकै पनि प्रोग्राममा, जुनसुकै पनि पार्टीमा नाच्ने कसरी, त्यो एउटै स्टेपबाट यति धेरै आउँछ कि त्यो एउटा मात्र स्टेपबाट यति धेरै भेरिएसनहरू हामी निकाल्न सक्छौँ। मजाले पार्टीमा मजाले नाच्न सकिन्छ, मजाले आनन्दले नाच्न सकिन्छ। हो त्यो स्टेपबाट सुरु गरौँ है। ल
यति भए पुग्छ।
सुरु भएपछि हुन्न।
ल अब होइन ठिक छ,
विषय
विषयमा अब कम्मरमा हात राख्नु, केटीले यसरी राख्नु, छोरी मान्छेले सिकाउँदाखेरि जहिले नाच्दाखेरि छोरी मान्छेलाई कम्मरमा हात राख्न लगाउँदा यसरी लगाउनु, छोरो मान्छेले राख्दाखेरि यसरी लगाउनु है।
छोरा
डान्स गर्दाखेरि पनि
शर्मा मान्छ नि छोरीले होइन,
छोरीको यस्तो हुन्छ, छोराको यस्तो यस्तो
सर किन भएको खास के छ?
अब यो राख्दाखेरि कति मायालु देख्छ नि होइन, कति राम्रो देख्छ।
ठिक छ, ठिक छ, साथी हल्ला।
यो देख्दा अलिक
ह्यान्डसम हो कि
छोरा मान्छेको स्टेप र छोरी मान्छेको अभियसली छोराको अलिकति कडक हुनुपर्छ, अलि अर्थ भए पनि सुहाउँछ होइन, कडक हुनुपर्छ। छोरी मान्छेको अलिक बढी नै लचकदार हुन्छ। अब खासमा अब यो डान्स गर्नुभन्दा अगाडि पनि हामीले एक्सर्साइज गर्नुपर्छ, किनभने हाम्रो यो बडीमा यति धेरै लगहरू हुन्छ कि होइन, यहाँ लग छ, यहाँ लग छ, यहाँ लग छ, लगै लग छ नि त हाम्रो पुरै।
पहिला लक खोल्नुपर्छ अनि बल्ल हामीले डान्स गर्नुपर्छ। कहिले कहिले हामी नाच्दा यस्तो गर्दा कडक्क हुन्छ, घाँटी हुन्छ, हामी त्यो लक नखुलेको हुन्छ होइन, कहिले यो पड्किन्छ, यो सबै लकहरू हुन्छ, त्यो चाहिँ एक्सर्साइज गर्नुपर्छ। 1 2 3 go. 1 2 3 4 5 6 7 8 गर्न सक्छौँ हामीले। पहिला आउट है, बाहिर बाहिर निकाल्नुहोस् यसको लकको लागि। यसलाई नि काउन्ट गरेर एक टाइम गर्नुहोस् है। मलाई यता साइडमा लगाएको छु कमरतिर, ए यता साइड साइड
लच्का।
त्यस्तै होइन क्या कुमार सरको खुट्टाले उठेन।
त्यसरी राख्ने होइन नि, यतिको यति मात्रै। एकदम कुलमा
स्ट्यान्ड इजी।
अब सिधा गर्नु, सिधा गर्नु।
यो लाजले, लाजको स्टेप हो, लाजको स्टेप हो, लाजको स्टेप हो यो।
1, 2, 3, go! 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7. Left. 1, 2, 3, 4, 5, 6, अब जस्तै यो चाहिँ टेक्निक हो, सुन्नु है। अब यसको नि भेराइटी हुन्छ अरे। अब यो मैले तपाईँहरूलाई जम्प गरेर अप मात्रै छ नि होइन।
अनि खुट्टा यता यता सारेर होला, यस्तो यस्तो सारेर।
अब यसलाई अब यसको यो टेक्निक मात्रै, अब यसको
अँ, त्यो सारेर।
है जे गरे मिल्यो।
Oh no, yes.
ए अब जे गरे मिल्यो क्या,
तपाईँ पुतली कि चोर?
टेक्निक मात्रै हो, टेक्निक मात्रै हो कि। त्यही भएर जब उठेपछि स्टेप गर्ने भनेपछि त्यो एउटा मात्रै सम्झिनु, जम्प अप जम्प अप जे गरे मिल्यो। आयो फर्किन्छ नि, जम्प अप जम्प अप।
हाम्रो सहक्रियाकलाप तथा सृजनात्मक कला सम्बन्धी तालिमको तेस्रो दिनको कार्यक्रमको यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल है ल ल, यो युट्युबमा यो
ल होइन, सम्पूर्ण साथीहरू, आज मनोरञ्जन चाहिँ मेरो भागमा परेको हुनाले म एउटा सानो टुक्का सुनाउन चाहन्छु।
ल।
धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। लमजुङको नवलपुरको दमौलीमा भेट हुन जुरेको धादिङ गजुरी।
तपाईँ आउनु यहाँ। ओके, यति बेला भने हामी तपाईँहरूले देखिसक्नु भएको छ है, हाम्रो सबै शिक्षकहरू, हाम्रो सबै गुरुवर्गहरू, भगवान्हरूलाई चाहिँ मैले आज नृत्य सिकाएर आइसकेको छु। 2 दिने ट्रेनिङ रहेको थियो। जस 2 दिने दुईवटा ग्रुपहरू हुनुहुँदो रहेछ होइन, दुईवटा ग्रुप हुनुहुँदो रहेछ। अब एक दिनमा दुई दिनमा त खासै के नै सिकाउन सकिन्छ र, तर म जति सक्छु धेरै चाहिँ उहाँहरूलाई चाहिँ मैले बेसिक क्लासहरू दिने प्रयास गरेँ। र सबैभन्दा ठुलो कुरा एकदम रमाइलो लाग्यो, खुसी लाग्यो सबै गुरुहरूलाई सिकाउन पाएकोमा है। तपाईँहरूले पनि भिडियो हेर्नुभयो, तपाईँहरूले पनि रमाइलो लाग्यो होला। अनि त्यस पछाडि धेरै कुरा डान्स लायक पनि उहाँहरू धेरै कलामा पोख्त हुनुहुँदो रहेछ। कोही सरहरू धेरै मिठो गाउनु हुँदो रहेछ, कति सरहरूले मादल बजाउनु हुँदो रहेछ, मुरली बजाउनु हुँदो रहेछ। यो सबै भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ। पक्कै पनि राम्रो लाग्यो होला। एकचोटि चाहिँ हाम्रो सबै गुरुहरूको लागि एकचोटि उहाँहरूको लागि लाइक सेयर गरिदिनु होला। धन्यवाद र अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू सामु बिदा चाहन्छु। अन्तिममा सुखी अनि खुसी, स्वस्थ अनि व्यस्त रहनुहोला। Okay, bye.